त्यो भिजिट भिसाको दुरुपयोग होइन। अनि राजीनामा मैले गर्नुपर्ने, दुईटा पासपोर्ट दुईटा नागरिकता सँगै बोकेर यो देशमा आएर मन्त्री हुने अनि राजीनामा रमेश लेखकले गरिदिनु पर्ने। 7वटा अदालतका बेन्चहरूले दोषी भनेर थुनामा जानुभएको छ। अनि के भन्नुहुन्छ भने प्रतिशोध भयो। ती सबैका माथि प्रतिशोध भयो, सबैका माथि अदालतले गलत निर्णय गरेको हो। लाखमा होइन, करोडमा होइन, अरबमा। अनि त्यसको छानबिन गर्दा छानबिन त हुन्छ, छानबिन हुन्छ, मुद्दा अदालत जान्छ, निर्णय अदालतले गर्छ। अनि अदालतले गरेको निर्णय आफ्नो पक्षमा हुँदा अदालत गजब हुने, स्वतन्त्र हुने, गजब राम्रो हुने। अनि आफ्नो विरुद्धमा निर्णय भयो भने प्रतिशोध हुन्छ। यदि प्रतिशोध हुन्छ भने त 28,000 मान्छेले एकैचोटि कराएर हाम्रो विरुद्ध प्रतिशोध भयो, अदालतले हामीलाई थुन्यो भने के हुन्छ? सबैले भन्न पाउँछ होला नि प्रतिशोध भयो भने। त्यसो भएको हुनाले मेरो आग्रह के हो भने यसरी नियोजित ढङ्गले, राजनीतिक पूर्वाग्रह पूर्ण ढङ्गले उठाएका विषयहरू जसमा कुनै आधार छैन, कारण छैन र मानिसलाई गलत ढङ्गले आक्षेप गर्ने, आरोपित गर्ने, कुनै कार्यालयमा अख्तियारले छानबिन गर्ने बित्तिकै मन्त्रीले राजीनामा दिने हो भने अनि एक वर्षमा कतिजना मन्त्रीले राजीनामा दिनु पर्ला हिसाब गर्नुभएको छ? राजीनामा माग्ने मानिसहरू आफै भिजिट भिसामा यो देश छोडेर गएर भिजिट भिसाको दुरुपयोग गरेर अर्को देशमा बसेर त्यहाँको नागरिकता लिएर फर्केर आएर यो देशका मन्त्री भएका। त्यो भिजिट भिसाको दुरुपयोग होइन। अनि राजीनामा मैले गर्नुपर्ने। यदि अलिकता चाहिँ त टाइट गर्ने होइन, फेरि अवैध व्यापार सुरु हुन्छ। अब अलिकता चाहिँ त के भने सुरक्षा निकाय ज्यादा क्रियाशील भयो भने समस्या हो भन्ने कुरा उठ्छ। अब सबै कुरा हामीले कानुन बमोजिम, पद्धति बमोजिम नै गर्नुपर्छ। हामी गम्भीर छौँ। सीमा सुरक्षा र सीमामा हुने अपराधहरू नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले काम गरिरहेका छ। ठाउँ ठाउँमा चाहिँ त सीमा सुरक्षाका कुराहरू र सीमामा अपराधजन्य काम नियन्त्रणका लागि हामीले पूर्ण रूपले काम गरिराखेका छौँ। मैले यति आग्रह गरेँ। नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेका छौँ। आमाको नामबाट नागरिकता प्राप्त गर्ने अधिकारलाई सुनिश्चित गरिएको छ। त्यसरी नै जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका मानिसका सन्तानहरूलाई नागरिकता प्राप्त गर्नका लागि जुन असहजता थियो त्यसलाई सहज गरिएको छ। त्यसरी नै लामो समयदेखि निजामती कर्मचारीसँग सम्बन्धित ऐन कानुन बन्न सकेको थिएन, त्यो अगाडि बढेको छ। त्यसरी नै शिक्षा सम्बन्धी ऐन बन्न सकेको थिएन, त्यो अगाडि बढेको छ। के महत्त्वपूर्ण कानुनहरू अगाडि बढाउने कुरा भएको छ। मुलुकमा सुशासनको अवस्था, शान्ति सुरक्षाको अवस्था पनि ठिक भएको स्थिति छ अहिले। त्यस्तो कुनै समस्याहरू देखा परेका छैनन्। यहीँ पनि म तपाईँहरूलाई हिजो मैले छलफल गर्दाखेरिदेखि राजस्व सङ्कलनकै कुरामा पनि गत वर्षभन्दा पहिलेको 2 वर्षको यहाँ वीरगञ्जकै राजस्व सङ्कलनको स्थिति एक आर्थिक वर्षमा 60%, अर्को आर्थिक वर्षमा 64% रहेछ। तर गत आर्थिक वर्षमा वीरगञ्जको राजस्व सङ्कलन 80% भएको अवस्था छ। मैले आग्रह गर्न खोजेको के हो भने अर्थतन्त्र लयमा आइरहेको अवस्था छ। अहिले तपाईँले राष्ट्र ब्याङ्कको प्रतिवेदनहरू हेर्नुभयो भने विगतका आर्थिक वर्षहरूभन्दा अहिले अर्थतन्त्र जुन बिग्रिदो अवस्थामा थियो, अर्थतन्त्रका जुन मापनहरू थिए त्यसमा जुन नकारात्मक स्थिति थियो, अहिले लयमा अर्थतन्त्र फर्केको छ। शान्ति सुरक्षाको अवस्था राम्रो छ। वैदेशिक लगानीका लागि अनुकूल वातावरण बन्न सकोस् भनेर कतिपय कानुनहरू हामीले संशोधन गरेका छौँ, कतिपय कानुनहरू संशोधन गर्ने क्रममा छौँ। अरू सेवा प्रवाहसँग सम्बन्धित कानुनहरू पनि संशोधन गरेका छौँ। त्यस कारण नीतिगत सुधारको सवाल होस् अथवा कानुन निर्माण, आवश्यक कानुन निर्माणको सवाल होस्, शान्ति सुरक्षाको सवाल होस् अथवा आर्थिक पक्ष अर्थतन्त्र लयमा फर्किने सवाल होस्, यो एक वर्षमा सरकारले सफलता प्राप्त गरेको छ। आर्थिक विषयहरू, शान्ति सुरक्षाका विषयहरू सकारात्मक भएर जान्छन् भन्ने कुरा देखिएको छ। त्यसो भएको हुनाले म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको अहिलेको संविधान हाम्रा पूर्वजहरूले धेरै ज्यादा दुःख कष्ट बलिदान गरेर त्याग तपस्या गरेर र अहिलेको पुस्ताले धेरै ठुलो लगानी गरेर प्राप्त गरेको संविधान हो। सङ्घीयताको सवाल होस्, गणतन्त्रको सवाल होस्, लोकतन्त्रको सवाल होस्, समावेशी चरित्रको राज्य निर्माण गर्ने सवाल होस्, यो संविधान अत्यन्त ज्यादा मेहनत गरेर प्राप्त गरेको हो। त्यसो भएको हुनाले यो संविधानको रक्षा आजको महत्त्वपूर्ण सवाल हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने जुन यो संविधानको परिकल्पना छ, जुन व्यवस्था छ, यो राजनीतिक प्रबन्धलाई सुरक्षित गर्ने र यसै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत मुलुकको समृद्धि गर्ने, नागरिकको हित गर्ने, राष्ट्रलाई समुन्नत बनाउने कुरा यसैसँग सम्बन्धित भएको हुनाले यो संविधानको प्राप्तिका लागि पनि सञ्चार जगतको अत्यन्त महत्त्वपूर्ण योगदान छ। तपाईँहरूको धेरै ठुलो योगदानले यो संविधान निर्माण भएको हो र यसको रक्षा पनि तपाईँहरूको महत्त्वपूर्ण योगदान छ। किनभने जहाँ लोकतन्त्र छ त्यहाँ स्वतन्त्र पत्रकारिता छ, जहाँ लोकतन्त्र हुँदैन त्यहाँ स्वतन्त्र पत्रकारिता हुँदैन। हामीले विगतमा देखिसकेका छौँ। शान्ति सुरक्षा पूर्व शर्त हो, किनभने हामीले 10 वर्षको द्वन्द्वमा 2052 सालदेखि 62 सालसम्म मुलुकले जुन सशस्त्र द्वन्द्व बेहोर्यो त्यसले हामीले के देखेका छौँ भने यदि मुलुकमा शान्ति भएन, यदि सुरक्षाको स्थिति भएन भने विकास, निर्माण, अर्थतन्त्र सबै कुरामा नकारात्मक प्रभाव पर्छ र मुलुक समृद्धितर्फ, उन्नतितर्फ जान सक्दैन। त्यसो भएको हुनाले शान्ति पनि, सुरक्षा पनि विकास, निर्माण र समृद्धिको पूर्व शर्त हो। त्यसो भएको हुनाले यो क्षेत्रमा पनि सञ्चार जगतको विशेष महत्त्व हुन्छ। समाजमा शान्ति स्थापना गर्ने, सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्ने। हामीले हेर्नुहोस्, नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त बहुभाषिक छ। यहाँ भौगोलिक विविधता छ, भाषिक विविधता छ, धार्मिक विविधता छ, सांस्कृतिक विविधता छ, धेरै खालका विविधता छन् र ती विविधता नै हाम्रो सम्पत्ति पनि हुन्, सुन्दरता पनि हुन्। त्यसकारण समाज समाजका बीचमा सौहार्दता, धर्म धर्मका बीचमा सहिष्णुता, भूगोल भूगोलका बीचमा सहिष्णुता आवश्यक छ मुलुकको विकासका निमित्त, समृद्धिका निमित्त। यसमा पनि सञ्चार जगतको महत्त्वपूर्ण भूमिका हुन्छ। विभिन्न धार्मिक समुदायहरू छन्, ती समुदायहरूका बीचमा सद्भाव, एकार्काका धर्मका प्रति सम्मान गर्ने, सबैले मिलेर बस्ने कुरामा पनि सञ्चार जगतको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसरी नै भाषिक विविधताका बीचमा एकार्कालाई जोडिराख्ने, एकता बनाइराख्ने, भौगोलिक कुराको बारेमा पनि मैले अनुरोध गरिसकेँ। त्यसकारण सारांशमा भन्नुपर्दा सञ्चार जगतको लोकतन्त्रका निमित्त, राष्ट्रको समृद्धिका निमित्त, उन्नतिका निमित्त, विकासका निमित्त, शान्तिका निमित्त सबैभन्दा महत्त्व छ सञ्चार जगतको। त्यसो भएको हुनाले तपाईँहरूका काम कुराहरू जसरी यो संविधान बनाउने कुरामा महत्त्वपूर्ण भूमिका रह्यो, यसको संरक्षणमा, यसको सुदृढीकरणमा, मुलुकको विकासमा, समृद्धिमा पनि तपाईँहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका आवश्यक छ। त्यसमा साथीहरू लाग्नु होला भन्ने पनि मैले अपेक्षा गरेको छु। नेपाली काङ्ग्रेस र एमालेको कुरा छ। संविधान संशोधन गर्ने कुरामा हामी सहमत छौँ। त्यसका लागि आन्तरिक छलफलहरू भएका छन् र यसका लागि आफआफ्नो पार्टीमा कमिटीहरू गठन गर्ने र उहाँहरूले चाहिँ त यो कुरालाई अगाडि बढाउने भन्ने पनि हाम्रो बिचमा सहमति भएको छ। केही समयपछि संविधानको विषयमा छलफल गर्नका लागि समितिहरू बन्छ, काङ्ग्रेसले पनि बनाउँछ, एमाले पनि बनाउँछ र आवश्यकता पर्यो भने दुईटै एकै ठाउँमा बसेर पनि छलफल गर्ने स्थिति बन्छ। तर एउटा कुरामा हामी के प्रश्न हुनुपर्छ त भन्दा संविधानको संशोधन गर्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशिताको विषयलाई थप सबल, थप सुदृढ र यसले चाहिँ त थप राम्रोसँग कार्यान्वयन हुन सक्ने गरेर संविधान संशोधन गर्ने हो, अगाडि बढ्नका लागि गर्ने हो, पछाडि हट्नका लागि गर्ने होइन। म यति संविधान संशोधनका बारेमा आग्रह गर्न चाहन्छु। म आफै पनि सञ्चारकर्मीका रूपमा काम गरिसकेको हुँ। सञ्चारकर्मीका रूपमा काम गर्दा कति पीडा हुन्छ, कति दुःख हुन्छ, कति समस्या छ त्यो पनि मलाई थाहा छ। र सञ्चारकर्मीको समाजमा कति महत्त्व छ, देशका लागि कति महत्त्वपूर्ण भूमिका छ त्यो पनि मलाई थाहा छ। र मैले प्रारम्भमै भनेको छु, सञ्चार र लोकतन्त्र एक अर्काका परिपूरक हुन्। देशमा लोकतन्त्र छ, स्वतन्त्र पत्रकारिता छ। देशमा स्वतन्त्र पत्रकारिता छ, त्यसको माने देशमा लोकतन्त्र छ। यदि लोकतन्त्र छैन, स्वतन्त्र पत्रकारिता हुन सक्दैन। तपाईँहरू एउटा कुरा याद गर्नुहोला, पछिल्लो समयमा राजाले कु गर्दा 61-62तिर हेर्नुभयो भने यो देशमा राजाले कु गरिसकेपछि सबैभन्दा पहिला सेना प्रहरी नेताहरूका घर पुग्नुभन्दा पहिला मिडिया हाउसहरूमा गएका हुन्। यहाँ त्यो सबै मिडियाका साथीहरू यहाँ प्रतिनिधि हुनुहुन्छ होला। तपाईँहरू आफआफ्नो मिडियाका हाउसका त्यो बेला कोही पत्रकारितामा हुनुहुन्थेन भने सोध्नु होला। त्यो बेलाका जति पनि ठुला मिडियाहरू थिए जसले समाजलाई प्रभावित गर्न सक्थे, विचार सम्प्रेषण गर्ने थिए, ती सबै मिडियाका हाउसहरूमा, कर्पोरेट अफिसहरूमा, प्रेसहरूमा सबभन्दा पहिला सेना र प्रहरी गएको राजाले कु गर्दा। धेरै मानिसलाई मुद्दा चलिएको छ, धेरै मानिस जेलमा छ, धेरै मानिस विदेशमा भएका मानिसहरू पनि ल्याइएको छ, मुद्दा चलाइएको छ। तर यहाँ कति मान्छे जेलमा छन् भन्ने थाहा छैन। एकजना दुईजना मान्छेलाई देखाएर हो यी मान्छे मात्रै जेलमा छन्, अरू कोही जेलमा छैन भन्ने भइरहेको छ। त्यसो होइन। र यसमा कुनै आग्रह, पूर्वाग्रह, प्रतिशोध पनि छैन। सबै पार्टीका, जुन पनि पार्टीका मानिस संलग्न छन् तिनका माथि मुद्दा चलेको छ। अब अदालतले आदेश गर्दा कसैलाई थुनामा राखेको छ, कसैलाई धरोटीमा छोडेको छ। त्यो अदालतले गर्ने कुरा आफ्नो अदालतको स्वतन्त्रताको कुरा हो। तर सहकारी ठगीमा मुद्दाहरू चलाइएका छन्। अर्को कुरो जीबी राईको कुरा भन्नुभएको छ, सबै मानिसहरू जो पनि फरार छन् ती मानिसहरूलाई देशभित्र छन् भने पक्राउ गरेर मुद्दा चलाउने, देश बाहिर छन् भने देशभित्र ल्याउने कुरामा हामी लागिराखेकै छौँ, त्यो कुरा छोड्या छैन। अब कुन बेला कसलाई ल्याउन सकेला, कसरी ल्याउन सकेला त्यो कुरा मैले अहिले यहाँ चाहिँ त भनिहिँड्ने कुरा होइन। तर सरकार यसमा गम्भीर छ र कुनै पनि अभियुक्त अपराध गरेर देशभित्र बस्यो भने पनि खोजी गरेर सजाय गरिन्छ, देश बाहिर छ भने पनि ल्याउने काम गरिन्छ।